मान्छे चित्रगत सोच्ने प्राणी हो, तर उसलाई शब्दगत सोच्न बाध्य पारिएको छ। मानिस स्पेस यानि मानिसको सोच्ने प्रणाली अन्तरिक्ष जस्तो छ। अन्तरिक्ष जहाँ कैयन पिण्डहरू छन्, ग्रहहरू, सूर्यहरू छन्, विभिन्न। अब त्यति भएपछि त्यहाँ ब्रह्माण्ड छ। त्यस किसिमको छ मान्छेको मन। अब यहाँ के भयो भनेदेखि हिजो अस्ति मानिसलाई क ख ग घ एबिसिडी 1 2 3 4 जस्तै रेखीय प्रणाली भनौँ, लिनियर सिस्टममा ढालियो मान्छेको मनलाई। भनेको लेख्न पढ्न अनिवार्य गरियो। अब लेख्न पढ्न अनिवार्य गर्न साथ के भइदियो भने त्यो स्पेस, त्यो अन्तरिक्ष थियो एउटा, त्यसको एउटा प्राकृतिक बनावट थियो, त्यसको एउटा स्वस्फूर्त गति थियो। त्यहाँनिर जबरजस्ती केही अक्षर, शब्द, वाक्य, अनुच्छेद, पाना, पुस्तक, मोटो पुस्तक, ठेलीहरू अनेक। अब के भयो त भन्दाखेरि मानिसको जुन सोच्ने प्रणाली हो जो कि अन्तरिक्ष स्वरूप सदृश छ, अन्तरिक्ष सदृश छ मानिसको भित्री बनावट, यानि मानिसको जुन चेतना हो, मानिसको मन हो, जे भने नि त्यो अन्तरिक्ष समान छ, पहिलो कुरा। दोस्रो कुरा, अनि त्यहाँ आउने सोच भनेको त्यहाँ उल्का पिण्डहरू, त्यहाँ चाहिँ अनेक पिण्डहरू, ग्रह, उपग्रह, सूर्य, तारा, अब अनेक चिजहरू त्यहाँ छन् भनेको ब्रह्माण्ड छ। अब एउटा ग्रहमा कति चिज होलान्, कसैको ग्रह जीवित होला, कसैको मृत ग्रह होला। जीवित ग्रह एउटा मात्रै छ पुरै जगतमा, तर मृत ग्रहहरू धेरै छन्। भनेपछि अब सोच्ने प्रणालीलाई छिन्न भिन्न गरिदिए पुँजीपति र शासकहरूले। किन मानिस त चित्रगत, पिक्चोरियल सोच्दछ मानिसले। मानिसको सोच, अब तपाईँ आफ्नै सोचलाई हेर्नुहोस्, तपाईँको सपनाहरू कसरी आउँछ? स्वप्नहरू चित्रगत मात्रै होइन, चलचित्रगत, चलचित्रगत मात्रै होइन, अति विद्युतीय चलचित्रगत सोच्छ मानिसले। तर मानिसलाई अब वाक्य, शब्द, अक्षर या गणितमा उल्झाइदियो। अब कम्युनिकेसनको लागि यो पनि जरुरी छ, यानि वार्तालापको लागि विज्ञानलाई होइन सफलीभूत गर्न, कानुन लगायतका कुराहरू, शासन चलाउन भाषा अनिवार्य। मानिसको आज होइन व्यापारिक कुराका लागि भाषा या होइन अनेक कुराहरू, प्रणालीहरू, आधुनिक प्रणालीहरू अनिवार्य। तर मानिसको त्यो वास्तविक यानि नैसर्गिक सोच्ने प्रणालीलाई छिन्न भिन्न नगरिकन यो मोडर्नाइजेसन या आधुनिकीकरण गर्न सकिन्छ कि भन्ने सोच कस्तो लाग्यो यहाँलाई? किनभने प्रत्येक व्यक्ति अलग छ, प्रत्येक व्यक्तिको सोच अलग छ। त्यो सबैलाई एउटै फर्मेटमा ढालिएको छ क्या, क ख ग घ एबिसिडी 1 2 3 4, त्यो सबैलाई अरबौँ मान्छेहरूलाई एउटै स्ट्रक्चरमा, एउटै एल्गोरिदममा, एउटै ढाँचामा, त्यो पनि अल्फाबेटिकल, न्युमरोलोजिकल, लिनियर हो। यो के भने यो रेखीय, यो कैद गरिएको छ चेतनालाई। र यो जान्दा जान्दै अब के गर्ने त भन्दाखेरि आफ्नो त्यो वास्तविक स्वरूप जो कि चलचित्रगत, स्वप्नगत आफ्नो जुन एउटा नैसर्गिक तरिका छ, किनभने अक्षर सब मान्छेले सोच्दैन, गणितीय हिसाबले मान्छेले वास्तवमा सोच्दैन, मानिसले सोच्छ ब्ल्याङ्क, अन्तरिक्ष जसरी, जहाँ उल्का पिण्डहरू, अघि पनि भने पिण्डहरू, ग्रहहरू घुम्ने गर्दछन्, सोच घुम्ने गर्दछ, खाली एउटा खाली छ। त्यही क्वान्टम थ्योरी भएर आज आयो क्वान्टम, किनभने जो खाली हो स्पेस, तपाईँ र म बिच, या म र म बिच जहाँ पनि खाली छ, एउटा एटम र अर्को एटम बिच, एउटा अणु र अर्को अणु बिचको खालीपन सायद क्वान्टम हो।
म फिजिक्सको विद्यार्थी त होइन, तर पनि दर्शन पढ्ने चक्करमा मैले यी कुराहरू, यता हामी साङ्ख्य दर्शन अथवा अन्य कुरा, तर यी जार्गोन हुन् भनेको मानवको चेतना विकासका लागि अक्षर र अङ्कहरू बुद्धको परिभाषामा जार्गोन हुन्। बुद्धले यी अक्षर अङ्क मात्रै होइन कि समाजले जुन प्रोग्रामिङ गरेको छ हामीलाई, समाज राज्य जेले पनि प्रोग्रामिङ गरेको छ, त्यो प्रोग्रामलाई डिसप्रोग्राम गर्ने भनेको अब जानियो कि अच्छा ठुसेछन्, अच्छा मलाई ठुसेछन्, म एउटा ब्ल्याङ्क कम्प्याक्ट डिस्क हुँ, यानि मेरो जन्मजात हरेक बालकलाई हेर्नुहोस् ब्ल्याङ्क यानि खाली हुन्छ, त्यो स्पेसमै हुन्छ, अघि भनेको अन्तरिक्षमै डोलिरहेको हुन्छ बच्चा, हरेक बच्चा त्यो स्पेस सहित टिनेजसम्म या होइन कसैलाई अलिक पछिसम्म त्यो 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 अन्तरिक्ष, त्यो एउटा दुनियाँ जो उसले लिएर आएको छ, एउटा जाज्वल्यमान एउटा चाहिँ होइन अति अति विविध भनौँ, अति चहकिलो, अति स्पष्ट दृष्टि जे भने नि विशाल लिएर आएको छ। त्यसमा अब घर, समाज, स्कुल, फिस्कुल, पिस्कुल, चिस्कुलहरूले चाहिँ सामान हालिदिन्छ। भनेको एउटा खाली सिडी लिएर आएर, डिभिडी पहिलाको जमानामा तपाईँ हेर्दै हुनुहुन्छ एउटा, अथवा खाली नयाँ मोबाइल किनेर लिएर आएर प्रोग्रामिङ हाले जस्तै त्यो बालकलाई बिस्तारै घर समाजले त्यही अनुसार एउटा प्रोग्राम, एउटा कार्यक्रम, एउटा ढाँचामा हाल्दछ। यदि त्यो बच्चो वयस्क भएर या त कुनै पनि उमेरमा 25मा, 30मा, 18मा, 17मा या 32मा, 40मा, 60मा, 100मा, 140मा, 200, 300, कोही मरिसकेपछि पनि पछि होइन कुनै दिन उसलाई चेत एउटा प्रश्न आफूभित्र के अरे मेरो वास्तविक स्वरूप चाहिँ के हो त, जे जे मलाई लादियो त्यो म हुँ कि त्योभन्दा पर म छु एउटा अलग्गै जो टाढा काहीँबाट आयो जसको बिउ बीज मदनी मथेर त्यसलाई निकालियो भने भित्री कस्तो छ त हाम्रो। अब यहाँ अलिकति के कुरा गर्नु, सूक्ष्म शरीर भन्छन् अरूले, जे भने नि हामीभित्र जसरी हाम्रो बाहिर आँखा, कान, नाक, यी हात, यी सबै कुराहरू छन्, जननेन्द्रिय, ती भित्र पनि छन्, तर अति विद्युतीय स्वरूपमा तपाईँलाई त्यही भएर सपनामा तपाईँ देख्नुहुन्छ, तपाईँ गन्ध पनि सुँघ्नुहुन्छ सपनामा, तपाईँ सबै अहिलेभन्दा क्लियर, विपनामा भन्दा क्लियर हुन्छ तपाईँको सपना। तर तपाईँलाई बिहान याद हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा। तर त्यो जुन जगत दिए हामीलाई ईश्वरले, त्यसै दिएनन् के, त्यो जुन निद्राको जगत छ, स्वप्नको जगत छ, त्यस कारण त्यो सबलाई आज माया मारेर बिर्सेर हामीले ठेलीका ठेली पुस्तक, अनि त्यसपछि तपाईँको होइन ठेलीका ठेली अब अङ्कहरू, यसमै हामी रुमल्लिरहेका छौँ। तसर्थ एकचोटि यस हिसाबले सोच्ने कि कुन हिसाबले, आफ्नै हिसाबले, वास्तविक हिसाबले मेरो वास्तविक भित्री स्वरूप के हो, भित्र पनि छ, जस्तो बाहिर छ त्यस्तो भित्र पनि छ, तर अर्कै रूपमा छ। बाहिर यो रूपमा छ, आँखा, कान, नाक सबै, भित्र पनि छ, भित्र अझ अझ शक्तिशाली, अति शक्तिशाली पखेटा पनि छन्, सपनामा उड्नु पनि हुन्छ तपाईँ। त्यसकारण त्यो एउटा जगत, पारलौकिक जगत जो आफैभित्र छ, त्यसलाई खोज्ने हो कि यो अक्षर र अङ्कको दुनियाँबाट बाहिर निस्किएपछि मात्रै सम्भव हुन्छ। यसको लागि तपाईँले आफ्नो सासको ध्यान गर्नुपर्ने हुन्छ। अक्षर र अङ्कको यो जार्गोनबाट या समाज, राज्य जसले पनि तपाईँको दिमागमा हालेको यो लेथार्जी, यो फोहोर, यो डम्पिङ साइट भएको छ टाउको, जे पाए त्यही हालिएको छ, यसलाई निकाल्नलाई, यसलाई निकालेर धोएर चेतनालाई फेरि नयाँ प्रोग्रामिङ गर्नु, त्यही नै बुद्धले सिकाउनुहुन्छ। सासको ध्यान गर्नुहोस्, आनापान, सास भित्र गयो बाहिर आयो, त्यसलाई थाहा पाउनुहोस्, ब्ल्याङ्क। अब तपाईँ अक्षर, अङ्क, यो सबै सारा यो जन्जालको दुनियाँबाट एउटा आफ्नो वास्तविक अन्तरिक्षमा प्रवेश गर्ने भर्याङ, सेतु, श्वास प्रश्वास। कस्तो लाग्यो आजको कुरा तपाईँलाई? अब जसले जे भने नि मेरो त कुरा यही हो, म यसैमा जिउँछु, यिनै कुराहरू मलाई सत्य लाग्दछन् र यिनै कुरालाई म खोतल्ने प्रयास गर्दछु। जय होस्, जय होस्।